दैनिक 2000 युवाहरू विदेश पलायन भइरहेका छन्। यो निरन्तर रहिरहँदाखेरि नेपाल अब छिट्टै वृद्धाश्रम बन्दैछ भन्ने आकलन पनि गरिँदैछ। अबको दशक डेढ दशक पछाडिको नेपाल राज्य र समाज कस्तो रूपमा देख्नुहुन्छ?
अति नै हेर्नु उत्साहित हुने अहिले केही पनि म देख्दिनँ। फेरि घुमिफरिकन कुरा आउँछ, यही राजनीतिसँग जोडिने कुरा आउँछ। राजनीतिको बारेमा धेरै बोल्यो भने त्यसका आफ्नै अरू कन्सिक्वेन्सेसहरू छन् है। उनीहरूले जबसम्म राजनीतिमा सग्लोपन आउँदैन, अलि यो चल्दै गर्छ, हामी कुरा गर्दै गर्छौँ, युवाहरू पलायन भए, देश वृद्धाश्रम मात्रै बन्ने भयो भने पनि यहाँ चाहिँ धेरै चाहिँ अब मन पर्दो चाहिँ बढेर गयो भन्ने कुरा, या ठुल्ठुला चाहिँ स्क्यामहरू हुन थाल्यो, या कोहीले चाहिँ बङ्गलादेश हुन्छ, कोही सिरिया हुन्छ भन्नेहरू, यही चिजमा यस्तै चाहिँ हल्का कुरा गरेर हामी समय बिताउँदै गर्छौँ। एउटा जेनेरेसन पछि अर्को जेनेरेसन आउँछ, सायद उसले पनि त्यस्तै नियति भोग्छ होला। सिरियस को छ र भन्नुहोस् न? एकजना पनि कुनै चिज अन्याय भएको छ भने यो अन्याय हो भनेर सडकमा ओर्ल्या कोही छ तपाईँको, जसको कुनै राजनीतिक लगाव छैन, उसको ऊ चाहिँ प्योरली देशलाई चाहिँ माया गर्ने, देशप्रति सोच्ने एकजना किन सडकमा उत्रिँदैन त? त्यस्ता व्यक्तिहरू, त्यस्तो आवाज किन सुनिँदैन त? कि त डर हुनु पर्यो उसलाई, कि कुनै प्रभाव हुनु पर्यो, या अब यो देशमा राजनीतिको रङ्ग नलागेको अरू केही व्यक्ति नै बाँकी भएन भन्नु पर्यो। त्यो बिचराहरू त्यो गएकाहरू भर्खर पढेले चाहिँ आफ्नो हाई स्कुल सिद्ध्याएर कुनै राजनीतिक झन्डा बोकिसकेका त थिएनन् नि। उनीहरूले देखे कि यो देशमा बसेर कि त म राजनीति झन्डा बोक्नु पर्यो, होइन भने मेरो लागि कुनै स्थान छैन। अनि के गर्छ?